डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले पहिलो चरणमा आगामी आइतबार निर्वाचन हुने 32 जिल्लामा आज मतदाता परिचय पत्र वितरण गर्दैछ। स्थानीय तह निर्वाचनमा मतपत्र बुझ्न बाँकी रहेका तथा नामावली सच्याउन निवेदन दिएकालाई आज र भोलि मतदाता परिचय पत्र वितरण गरिने आयोगले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ गजुरीका दुई स्थानमा बम फेला परेपछि सो सडक खण्डमा यातायात सेवा अवरुद्ध भएको छ। र एसिया क्षेत्रको महिला 2020 क्रिकेट छनौटमा नेपालले आज मलेसियासँग आफ्नो चौथो खेल खेल्दैछ। यसअघि हिजो युएईसँग 5 रनले पराजित भएपछि नेपालको छनौट सम्भावना भने कमजोर बनेको छ। मुख्य समाचारका हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। चालु आर्थिक वर्षको 5 महिनामा सबैभन्दा बढी राजस्व संकलन पर्सा जिल्लाले गरेको छ। मंसिरको पहिलो हप्तासम्ममा पर्साबाट 51 अर्ब 89 करोड रुपैयाँ हाराहारीमा राजस्व संकलन भएको अर्थ मन्त्रालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रणको कार्यालयले जनाएको छ। आयात निर्यातका लागि महत्वपूर्ण रहेको पर्सा नाकाबाट सबैभन्दा बढी राजस्व भित्रिने गरेको छ। पर्सापछि मोरङ जिल्लाबाट 11 अर्ब रुपैयाँ हाराहारीमा राजस्व संकलन भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा कम राजस्व संकलन भने मनाङमा भएको छ। आर्थिक गतिविधि कम हुने मनाङमा चालु आर्थिक वर्षको 4 महिनामा जम्मा 66 लाख रुपैयाँ मात्रै राजस्व संकलन भएको छ। राजस्वको मुख्य स्रोत तराईका अधिकांश जिल्लामा लक्ष्य अनुसार नै राजस्व संकलन भइरहेको सरकारी अधिकारीहरूले जनाएका छन्। चालु आर्थिक वर्षमा 7 खर्ब 35 अर्ब रुपैयाँ राजस्व संकलनको लक्ष्य राखेको सरकारले बुधबारसम्ममा लक्ष्यको 28% अर्थात् 2 खर्ब 57 करोड रुपैयाँ राजस्व संकलन गरिसकेको दावी गरेको छ। आन्तरिक राजस्व कार्यालय पोखराले छैठौं राष्ट्रिय कर दिवसको सप्ताहव्यापी कार्यक्रमको समापनको अवसरमा उत्कृष्ट 10 करदातालाई सम्मान गरेको छ। कार्यालयले आफ्नो कार्यक्षेत्रभित्रका 10 जिल्लाबाट एक एक करदातालाई सम्मान गरेको हो। सम्मानित हुनेमा पोखरा इन्जिनियरिङ कलेज, तनहुँको शुभकामना बहुद्देशीय सहकारी, लमजुङको रिलायबल माइक्रो फाइनेन्स, स्याङ्जाको सूर्योदय लघुवित्त, गोर्खाको कसमस डेभलपमेन्ट बैंक र मनाङको सीएनसी कन्स्ट्रक्सन छन्। त्यसैगरी पर्वतको स्नेहा किराना स्टोर्स, बागलुङको सीवाईसी बचत तथा ऋण सहकारी, म्याग्दीको बेनी बचत तथा ऋण सहकारी, मुस्ताङको रामलक्ष्मी डिस्टिलरी पनि सम्मानित भए। गण्डकी धौलागिरी अञ्चलका 10 जिल्ला कार्यक्षेत्र रहेको कार्यालयले आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, शिक्षा सेवा शुल्क, स्वास्थ्य सेवा कर संकलन र कर प्रशासनको काम गर्दै आएको छ। डेभलपमेन्ट इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। प्रजातन्त्र पुनर्बहाली भए यता निर्वाचन भएका वर्षहरूमा आर्थिक वृद्धि दर पनि 5% भन्दा बढी भएको छ। निर्वाचनका बेला उपभोग अत्याधिक बढ्ने हुँदा समग्र अर्थतन्त्र विस्तार हुने गरेको छ। 48देखि 2073-74 सम्मका 8 मध्ये 6वटा निर्वाचन भएको वर्षमा उच्च वृद्धि भएको छ। प्रजातन्त्र पुनर्बहाली पछिको पहिलो निर्वाचन हुँदा आर्थिक वर्ष 2047-48मा 6.3% आर्थिक वृद्धि दर भएको थियो। 2051को मध्यावधि निर्वाचनका बेला हालसम्मकै उच्च 7.6% वृद्धि हासिल भयो। सो वर्ष निर्वाचनसँग 48देखि सुरु भएको आर्थिक उदारीकरणको प्रभाव समेत देखिएकाले ऐतिहासिक वृद्धि भएको थियो। 2056को आम निर्वाचनमा 6.1ले विस्तार भएको अर्थतन्त्रमा त्यस यताका दुई संविधान सभा निर्वाचनले पनि सकारात्मक प्रभाव पार्यो। 64को पहिलो र 70को दोस्रो संविधान सभा निर्वाचन हुँदा 5.8% हाराहारीमा वृद्धि हासिल भयो। पूर्व अर्थ सचिव रामेश्वर खनालले भन्नुभयो, निर्वाचनका बेला अत्याधिक खर्च भएर उपभोग बढ्ने भएकाले उच्च वृद्धि हासिल भएको हो। बढेको खर्चकै कारण 49 र 54मा प्रभाव नदेखिए पनि पछिल्लो स्थानीय तहको निर्वाचनको योगदान पनि अर्थतन्त्रमा देखियो। गत वर्षको 6.9%को वृद्धि भयो। अघिल्लो वर्ष निकै न्यून वृद्धि भएकाले आर्थिक वर्ष 73-74मा बढी वृद्धि देखिएको हो। सो वृद्धिमा पनि निर्वाचनको भूमिका रहेको अर्थविदहरू बताउँछन्। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको पूर्व सन्ध्यामा अमेरिकी दूतावासले आफ्ना नागरिकको सुरक्षाको दृष्टिकोणबाट जारी गरेको ट्राभल एडभाइजरीमा सन्दर्भमा होटल संघ नेपाल हानले बिहिबार विज्ञप्ति जारी गरेको छ। हानले चुनावको समयमा नेपाल आउने कुनै पनि मुलुकका पर्यटकहरूको आतिथ्यता र सुरक्षामा कमी हुन नदिने जनाएको छ। हानले विज्ञप्तिमा भनेको छ, चुनावको समयमा नेपाल आउने पर्यटकको पूर्ण सुरक्षा गराउन सुरक्षा निकायहरू लगायत सम्बद्ध सबै क्षेत्रबाट जिम्मेवारी वहन गराउन सरकारबाट समेत निर्देशन जारी गरिनुपर्छ। सन् 2017मा हालसम्मकै सबैभन्दा बढी 10 लाख पर्यटक भित्रिने अवस्था रहेको उल्लेख गर्दै हानले निर्वाचनको समय।
नेपाल भ्रमणमा आउन लागेका पर्यटकलाई कुनै संशय नलिई ढुक्क भएर भ्रमणमा आउन अपील गरेको छ। हवस् त डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यही सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दिवा बिदा माग्छु। नमस्कार।